सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो खबर सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। यो चाहिँ यो कपडाको बन्डल है, यो चाहिँ खस्या छ। यहाँ चाहिँ यो गीतानगरबाट यो शिवनगर जाने क्रममा हो, यो बाटोमा म्याजिकबाट खसेको भन्ने छ। यो कपडाको भ्यान होइन, आदरणीय दाजीको घरमा हो। देखिन त केही भएन, आउनुहोस्। एकदमै आदरणीय दाजीको घरमा यो चाहिँ घर अगाडि यो खसेको रहेछ। यसपछि हामीलाई खबर आयो, प्यारो भाइ रञ्जितले खबर गर्नुभयो। नमस्कार है, नमस्कार। दाजुहरूले पनि बेलुकासम्म कोही लिन आउनुहुन्छ कि भनेर धेरै प्रयत्न गर्नुभयो, बाहिर राख्नुभयो, कोही नआइसकेपछि अहिले हामीलाई खबर गरेर यो चाहिँ बुझाउन खोज्नु भएको छ। यदि कसैको होला, आज व्यापार गर्न आफ्नो पसलमा लिएर जाँदै गर्नु भएको थियो होला, खस्यो, खसिसकेपछि हजुरहरू पनि चिन्तामा हुनुहुन्छ होला। यदि चिन्तामा हुनुहुन्छ भने सम्पर्क गरेर लिएर जान सक्नुहुनेछ। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 फोन गरेर यो सामान बुझ्नु होला। आज लिएर हिँड्दै गर्दा आफूहरूले गाडीमा सामान हाल्दै गर्दा पनि ख्याल गरौँ। आज पो यहाँ इमान्दार उहाँहरू हुनुहुन्थ्यो, पौडेल दाजु एकदमै इमान्दार, उहाँहरूको परिवार इमान्दार भएका कारणले पाइयो। सबै मान्छेहरू यस्तै हुन्छन् भन्ने पनि हुँदैन। यही सामान राखिदिएको भए पनि त कति हजारको होला, जति नै होस्, हजारको किन्नुहोस्, 10,000को किन्नुहोस्, मान्छेलाई चिन्ता हुन्छ। त्यसकारण इमान्दारिता सबभन्दा ठुलो कुरा हो। यो इमान्दारिताका लागि हजुरलाई, हजुरको परिवार, यो यहाँ टोलवासी, यहाँका सबैलाई धन्यवाद दिन चाहन्छु। यो प्रयासका लागि अत्यन्तै आभारी छु। र शिवनगर जाने क्रममा खसेको भनिसकेपछि यदि कसैको हो भने खबर पाऊँ। यो चाहिँ हाम्रै अफिसमा रहन्छ, भरतपुर 24 कोटी, 24 कोटी आएर लिएर जानुहोला, यति आग्रह गर्न चाहन्छु। धेरै त के भन्ने, यो कपडाको हो, अब ठुलै छ, यो ड्रेसको जस्तो लाग्यो। नमस्कार बुवा, नमस्कार। ड्रेसको जस्तो लाग्यो। यहाँ धेरैजना हुनुहुन्छ, सबैलाई देखाइदिनु नि आग्रह गर्छु। हाम्रो रञ्जित, हाम्रो मम्मी, रञ्जितको मम्मी, यता दिदी हुनुहुन्छ, सानो नानीहरू दिदी हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ। एकदमै सबै जति जुट्यौँ त्यतिलाई देखायौँ। छुटेकाहरूले पनि ए म छुटेछु भन्नु होला पछि, होइन?
होइन, तिम्रो कार्यक्रम धेरै हेरिन्छ,
एकदम हेर्नुहुन्छ, हेर्नुहुन्छ ल।
होइन, तपाईँको हेर्छौँ। हजुर, अस्ति नै हाम्रो आमालाई नि उद्धार गर्नुभयो हजुरले है, धेरै धेरै
हुन्छ।
ए हजुरको आमा, ए होला होला।
धन्यवाद छ त्यसको लागि पनि। हजुर, उमेर गयो 90 वर्षको शुक्रनगर रापतीको छेउमा क्या, अनि गएँ असरमा रञ्जित भाइले फोन गरिदिनु भयो होइन भाइ, भाइलाई भन्नु।
अब ए आजकल त बिर्सिन्छु म त, धेरै भर सम्झिन्न।
होइन, धेरैको काम गर्दा सम्झना हुन्छ।
हो हो, ल यही म्यासेज सम्प्रेषण गर्न चाहन्छु। यदि कसैको यो सामान हो भने छिटोभन्दा छिटो हामीसँग सम्पर्कमा आउनुहोला। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।